मान्छेले कलमले आफ्ना नाम कागजमा लेख्छन्। हाम्रा जेनजी युवाहरू रगतले एउटा नयाँ इतिहास लेखेका छन्। त्यो रगतले लेखेका इतिहासलाई मेटाउन खोजिँदैछ। आज हिजोसम्म कोही बा बनेर जनतालाई ढाँटे, जनतालाई झुक्क्याए, यो देशमा शासन गरे, आज कोही आमा बनेर यो देशलाई फेरि ढाँट्दैछन्, फेरि झुक्क्याउँदैछन्। यसबाट खबरदार। यी शासकहरू जहिले पनि जनतालाई ढाँट्ने, जनतालाई छल्ने, जनतालाई झुटो आश्वासनमा राख्ने। अहिले हिजो भएको जुन सम्झौता छ, यस्ता सम्झौता नेपाली जनता धेरै देखिसकेका छन्। त्यस्ता आयोगहरूले धेरै काम गरेको देखेछन्, कुनै काम गर्ने होइन, यो झारो टार्ने काम मात्र गरिँदैछ। जेनजी युवाहरूलाई ठग्दैछ। म हिजो एउटा जेनजी शहीदका एउटा आमालाई भेटेको थिएँ। तिनले भन्दै थिइन्, बाबु मेरो छोरो त जन्मियो, म भगवानसँग के प्रार्थना गर्छु भने मलाई त्यो छोरो नदिए नै राम्रो हुन्थ्यो। त्यो दिएर आज मेरो छोरो शहादत प्राप्त गर्दा, यो देशको लागि रगत बगाउँदा पनि मलाई अपमान गरिँदैछ, मलाई दलाल र मलाई चोरको आमा भनेर हाम्रा गाउँ टोलमा मान्छेहरू भन्दैछन्, अपराधीका आमा भएर भन्दैछन् भनेर बोलाउँदैछन्। ती आमालाई कस्तो पीडा भयो होला। एउटा उसको छोरो जो देश बनाउन निस्केका योद्धा, देशको लागि त्याग र समर्पण गरेर बलिदानी दिएका योद्धाका आमालाई आज हाम्रो समाजले एउटा त्यस्तो शब्दले सम्बोधन गर्दा ती आमा कसरी बाँचिरहेकी होलिन्? यो जेनजीका सरकार भन्ने 73 वर्षीय जेनजी आमाले बुझ्नुपर्ने हो, तिनले न्याय गर्दैछिन् कि अन्याय गर्दैछिन्। त्यसकारण म अहिले भर्खर भर्खर पनि 9 दिन मलाई यही जेनजीको पक्षमा, न्यायको र सुशासनको पक्षमा बोल्दै गर्दाखेरि यहाँका प्रहरी प्रशासन मलाई समातेर 9 दिनसम्म थुनामा राखे। त्यो थुनाको म दृश्य देख्दा ती हाम्रा भर्खरका बाबु भाइहरूले, दाई म देश बनाउन निस्केको योद्धा थिएँ, मेरो देश बन्छ कि भनेर हामी बालक थियौँ, हामी नाबालक हौँ, हामी त्यो बन्दुकको फोटो मात्र खिचेका थियौँ, कोही गमला मात्र फुटाएका छौँ भने त्यति आरोपमा हामीलाई पूर्वपक्ष चलान गर्दैछ। हाम्रो जीवन बर्बाद भयो दाई, हामी यो देश बनाउन निस्केका योद्धा आज हाम्रो जीवनलाई बर्बाद बनाउँदैछ यो राज्यले भन्ने ती कति पीडामा होला। हाम्रो देशका युवा भनेको एउटा उद्गमको स्रोत हो, एउटा ऊर्जाको साधन हो। त्यो ऊर्जालाई, त्यो उद्गमको स्रोतलाई यो देशको शासकहरूले फेरि निमुठिँदैछन् भने यो शासकलाई म सजग गराउन चाहन्छु। त्यस कारणले गर्दा अहिलेको निकास भनेको यो देशमा भएका गलत कानुनलाई परिमार्जन गर्नुपर्ने हो। जबसम्म परिमार्जन गर्न सकिँदैन र तत्काल अहिले चुनावमा गइयो भने यो चुनावले एउटा द्वन्द्व निम्त्याउँछ र त्यो द्वन्द्वले यो मुलुकको अस्तित्व समाप्त पार्न सक्छ। हामी चाहन्छौँ मेरो देश बनोस्, मेरो देश बाँचोस्, त्यसको लागि यो संघर्ष हो। हाम्रा आवाजहरूलाई सुन्नु पर्यो, जेनजीका ऊर्जाहरूलाई सम्बोधन गर्नु पर्यो, जेनजी शहीदहरूप्रति न्याय दिनु पर्यो। त्यस कारणले गर्दा म अहिले सम्पूर्ण जेनजी भाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरू जेनजीको मागप्रति समर्पित बन्नुहोस्, इमान्दार बन्नुहोस्। यो एउटा पुस्ताले नयाँ इतिहास लेखेको छ, त्यस्तै गरेर यो देशलाई अगाडि बढाउने पनि नयाँ तपाईँहरूको नाममा एउटा अर्को इतिहास लेख्नुहोस्, यो देशलाई निकास दिनुहोस् र समृद्धिको बाटोमा लानुहोस्। म प्रहरी साथीहरूलाई अहिले जेनजी युवाहरूलाई समातिने र विभिन्न विभिन्न आरोपमा कारागार पुर्याउने काम हुँदैछ। म प्रहरी साथीहरूलाई के भन्न चाहन्छु भने त्यो वर्दी कसैले लाउन पाउँदैन, यो देशको रक्षकले मात्र ती लाउँछ। त्यो वर्दीप्रति एउटा सम्मान छ, रक्षकले मात्र त्यो तपाईँको लाउन सक्ने एउटा त्यस्तो पोसाकको सम्मान गर्नुहोस्। प्रहरी भनेको यो प्रधान हरी जसले न्याय गर्न सक्छ। तपाईँहरू साँच्चीकै एउटा यो जेनजी युवाहरूप्रति न्याय गर्नुहोस्, अन्यायका विरुद्धमा पनि तपाईँहरू अगाडि आउनुहोस्। आज हाम्रा देशका प्रहरीहरू जिम्मेवार भएनन् भने, हाम्रा देशका न्यायालयहरू जिम्मेवार भएनन् भने यो देशको एउटा पुस्ता सकिँदैछ। यो केपी शर्मा ओली र पुराना राजनीतिक दलका नेताहरूले 80 लाख युवाहरूलाई त विदेश पठाए, विदेश लखेटे र अहिले यो जेनजी सरकारको कारणले गर्दा 6 लाख युवाहरू तपाईँको भारतको बिहारमा गएर विभिन्न होटलमा प्लेट माझ्दैछन्, लुटेर बस्दैछन् समातिने डरले। आज तपाईँको 14,000 युवाहरूलाई कारागार चलान गर्दैछ। अब यो देशको सबै युवालाई कारागारमा र विदेश पठाएर कसले यो देशमा, कसले यो देश बनाउने, को यो देशमा बस्ने भन्ने यो एकदम गम्भीर विषय हो। यो विषयमा सरकार सोचिदिनुपर्छ। तपाईँले बनाएको कानुनले यदि न्याय दिँदैनन् भने यो कानुन फालौँ। तपाईँ कानुनकै एउटा जे पनि तपाईँ न्यायाधीश भएको मान्छे हो, तपाईँ।
विषयमा जानकारी छैन र कुन कानुनले, कुन धाराले कारवाही गरिन्छ भ्रष्टहरूलाई, कुन धाराले, कुन न्यायले, कुन कानुनले तपाईँको न्याय पाउँछ जेनजीहरू, त्यो हामी पढाउँछौँ। आउनुहोस् टुडी खेलमा, हामी देखाउँछौँ त्यो धारा। यदि त्यो धारा छैन भने त्यो परिवर्तन गरेर जेनजीलाई न्याय र भ्रष्टहरूलाई कटघरामा उभ्याउन तपाईँको दायित्व हो। यो दायित्वबाट तपाईँ भाग्न पाउनुहुन्न। यदि तपाईँ यो दायित्व पुरा गर्नु भएन भने यो अहिलेसम्म शासन गरेका शासकहरूलाई को शासन सत्ता त यति 27 घन्टामा फाल्न सकिँदो रहेछ भने तपाईँलाई 27 मिनट पनि टिक्न दिन्न नेपाली जनताले। त्यसकारण जेनजीप्रति जिम्मेवार भयो हुनुहोस् र यस्ता सम्झौताको नाममा ठग्ने र ढाँट्ने काम यो सरकारबाट बन्द होस्, जनताले न्याय पाओस्, यो मुलुकले निकास पाओस्। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।